यत्तिकै मेरो आँखाको आँसु तपाईँ भएर यो टलाइदिनु भयो। म गरिबलाई टलाएको तपाईँको ईश्वर भगवान्ले यस्तै अबको यस्तै देखि हेरिलौ, भगवान्ले ओर्लौ। म गरिब त रोडमा झारेर खानु भएको थियो। मेरो यो अहिले छौ कि पछि होसै छैनन्। यो सरकारको एकदम जय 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 होइजाओस् सर।
13 दिनसम्म गणेशलाई देख्नुभयो कि नै बसिरहँदा काममा?
यो 5 दिन भइसकेपछि अलि भयो होसमा आएँ। हेर्नुहोस्, यो छोरो यहाँ यस्तै त मुखी मुखी मान्छे आउनु भएपछि त्यो सिजी साहबमा अब मुख देखियो कि ठुलो ठुलो त्यो मान्छे एक देखिनु भएको थियो कि अलि मेरो आँसुको चित्त थकाउनु भयो। यस्तो म गरिबको यो गरेको तपाईँको यसो भगवान् उगल्लोस्, अरू के अरू जान्न सकिँदैन।
आमालाई सम्झाउनुहुन्छ, आमाले सम्झाउनुहुन्छ हजुरलाई होइन बुवा?
हजुर हजुर, आमाले सम्झाउँछ।
अब एउटा छोरो गुमाए पनि धेरै छोरा पाउनुभयो, धेरै छोराको साथ पाउनुभयो।
हजुर हजुर, सबै ठाउँ सबैबाट पूर्व मेची महाकाली समेत मेरो न्याय देख्नुभयो। तपाईँले मुखको न्याय देख्नुभयो। यस्तै मेरो छोरो पर चुरोट नखाने हो, यो रक्सी पानी नखाने हो, यो अर्को गरेर नबोल्ने हो। तपाईँले त्यही देखेर त्यही निसाब हेरेर आज यो मेरो छोराको यस्तो यो 13 दिनको के अरे
काम।
13 दिनको काम।
यो काम 13 दिनको काम यस्तो गर्नुभयो। एकदम धन्यवाद। मनमा अलिक उज्यालो भयो हेर्नुहोस्। नत्र यस्तो नभए भए चाहिँ मेरो विकलमा यो छोरो सनेकै गएपछि बुहारी पनि त्यस्तै अहिले छ कि पछि छ हेर्नुहोस्। नातिनी अब त्यस्तै थियो। हामी बुढाबुढी अब 60 एक 62को म भएको छु यहाँ। यस्तै एक अर्को छोरो पनि यस्तै जेठो छोरो मऱ्यो। त्यस्तै दुखाउन पर्दा 8 छोरा भइकन पनि अब एउटा छोरो यही ऊ छ, एक छोरो यो भयो, एक छोरो सिर्फ सरकार दया भयो, सिजिएस सब दया भयो। हेर्नुहोस्, मेरो छोराको गति मुक्ति गरिदिए हेर्नुहोस्। तिनीहरूको एकदम ऊ होस्, यो गति ईश्वर भगवान्ले गरे बनाइदेऊ, त्यति ऊ छ
बुवा कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
बुवा गाउँमा हुनुहुन्थ्यो,
गाउँ घरमा।
पछि हामीले चाहिँ भाइ बिरामी छ भनेर अनि तल आउनु भनेर हामीले उ गऱ्यो। त्यसपछि बुवा आइपुग्नुभयो।
ए, बुवाले कतिखेर देख्नुभयो? टिचिङबाट निकालेपछि कि त्योभन्दा अगाडि नै भेट्नु?
भाइको आमा बुवालाई हामीले देखाउन सकेनौँ, किनभने डाइरेक्ट अब पहिला पनि हामी 8 भाइ हो, 8 भाइमध्ये सबै मर्दा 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 दुईवटा बच्चा थियो, दुईवटामा पनि एउटा पनि गुमाइसक्दाखेरि त अब उहाँलाई नदेखाउने नै भन्ने भयो। मैले पनि सरकारसँग बारम्बार भनेको थिएँ, पहिला मेरो भाइ बचाइदिनु भने सम्पूर्णलाई। त्यसपछि जब भाइको मृत्यु भइसकेपछि मैले मेरा आमा बुवालाई सकुशल काठमाडौँ पुगाइदिनु पर्यो भनेर मैले माग गरेँ। त्यसैको सिलसिलामा अब बाबा मम्मी, मैले मेरो सबभन्दा चिन्ता भनेको भाइ त अटोमेटिकली नै गुमाएँ, उसको चिन्ताभन्दा पनि अब बाबा मम्मी रहनुहुन्न कि भन्ने मलाई ठुलो मनमा एउटा कुरा खेलिरहेको थियो। त्यही सिलसिलामा बाबा मम्मीलाई मैले बारम्बार जब हामी महाराजगञ्ज को रोडमा हिँड्दै गर्दा भाइलाई देखाएको सत्कार सम्मान आम देशवासीले गर्नुभएको माया प्रेमको कारणले गर्दा मैले बाबा आमालाई पनि भने, बाबा आमा देख्नुभयो भाइको मृत्यु यसरी अगाडि पछाडि सम्पूर्ण होइन मिडियाकर्मीदेखि लगेर सुरक्षाकर्मीदेखि लगेर अनि सरकारसहित अनि त्यसपछि आम दाजुभाइ होइन आफ्नो तर्फबाट ढुङ्गो माटो समेत पनि बोलेको, हाम्रो आवाज सुनेको, हाम्रो आवाज उठाएको कारणले गर्दा मैले बाबा आमालाई भने देख्नुभयो यसरी मृत्यु भएको छ। एउटा कुरा उसले भौतिक रूपमा त छैन, तर एउटा कुरा सहानुभूति छ, छोरा हाम्रो भाइ यसरी मृत्यु हुनु नै हामी गर्व छ, बाबा मम्मी केही नमान्नु भनिसकेपछि उहाँको केही विशेष आँखाको आँसु कम भयो। त्यही पनि बारम्बार बेहोस हुने अर्को हुने चाहिँ भइरहेको थियो। अब त्यही सिलसिलामा आज हामी 13 दिनको अन्तिम कार्यमा आइसकेका छौँ। अब यसमा सरकारसँग त सम्झौता छ नै होइन। अनि सबैभन्दा पहिला त मलाई मेरो भाइभन्दा पनि हजुरहरू हामी सबैको भाइ भई हुन पुग्यो। भाइको कारणले, भाइलाई देखाएको माया प्रेमको कारणले मेरा आमा बुवा पनि बचाउन पाएँ। र त्यसकै सिलसिलामा हामीले यहाँ पशुपति जुनसुकै पनि हामीले एक बोतल पानी खाने हाम्रो हैसियत होइन। 13 दिनसम्म यसरी काम गर्दाखेरि आफ्ना इष्टमित्रको चित्त बुझाइयो अनि अनेक थरी उहाँको हामीलाई सम्झाउन आउने मान्छेलाई पनि प्रत्यक्ष भेट गर्ने, नत्र के हो भने आमा बुवा एउटा ठाउँमा बेहोस अर्को हुने अवस्था थियो। त्यसैमा सबैलाई यही मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूलाई हामीले त गर्न सक्ने अवस्था छैन, तपाईँहरूको सरसहयोग हामीले गर्न सक्ने अवस्था छैन। तपाईँलाई भगवान्ले पुगाओस्, ईश्वर भगवान्ले सबैको भलो गराओस्। जब जस्तो हामीलाई माया सपोर्ट गर्नुभएको छ त्यस्तै तपाईँलाई भगवान्ले पुगाओस्। हामीले त गर्न सक्ने केही पनि छैन। त्यही।
पूजा पनि यहाँनिर हामीले देखिरहेछौँ। पूजाले पनि यहाँनिर समन्वय गरेको के सरकार मार्फत अथवा या नगरपालिका मार्फत के भन्ने थियो, अलिकति थोरै बताइदिनु न, कसरी कनेक्सन हुनुभयो?
त्यो घटनापछि काठमाडौँ महानगरपालिकाले सम्पूर्ण जिम्मा लिनुपर्छ भन्ने त्यो आवाज उठिरहँदाखेरि काठमाडौँ महानगरपालिकाले गणेश भाइको शवलाई अन्तिम दाह संस्कार गर्नेदेखि लिएर काजक्रियासम्मको सम्पूर्ण खर्च बेहोर्ने र पछि जुन सहमतिहरू भएको छ त्यो तरिकाले परिवारलाई पनि हेर्ने भन्ने कुराहरू आइरहँदाखेरि काठमाडौँ महानगरपालिकाले हाम्रो संस्थालाई छान्नुभयो। किनभने हामी यो पशुपति आर्यघाटसँग नजिक र लासहरूसँग नजिक भएको हिसाबले पशुपति आर्यघाटमा लासहरू जलाउन नौलो मान्छेहरूलाई एकदम धेरै गाह्रो हुन्छ, धेरै प्रक्रियाहरू हुन्छन् होइन। ती प्रक्रियाहरू पुरा गरिदिनलाई, सहजीकरण गरिदिनका लागि भनेर हामीलाई आग्रह गर्नुभएको थियो। हामी गणेश भाइको शव टिचिङ हस्पिटलमै हुँदाखेरि नै हामी टिचिङ हस्पिटलसम्म पुगेर दाईलाई बुवासँग सहकार्य गर्दै शवलाई पशुपति आर्यघाटसम्म ल्यायौँ र अन्तिम दाह संस्कारसम्म सरिक भयौँ। त्यसपछि यो क्रियापुत्री भवनमा बस्नका लागि पनि यहाँ कोठाहरू मिलाउनु पर्ने हुन्छ, कोठाहरू बुक गर्नुपर्ने हुन्छ। यो हिसाबमा पनि हामीले काठमाडौँ महानगरपालिकाले दिएको जिम्मेवारीलाई पुरा गर्दै आज 13 दिनसम्म हामी उहाँकै परिवारसँग छौँ। हाम्रो त्यति ठुलो भूमिका होइन। हामीलाई जुन प्रकारले काठमाडौँ महानगरपालिकाले विश्वास गर्नुभयो, यी व्यक्तिहरूलाई जिम्मा दियो भने सरकारले गर्ने कार्यहरूलाई पूर्ण रूपमा गरिदिनुहुन्छ भन्ने हिसाबले गर्नुभयो। हामी एउटा पात्र बनेर उभिएका हौँ, बाँकी सम्पूर्ण खर्चहरू काठमाडौँ महानगरपालिकाले नै बेहोर्नु भएको छ। अब काठमाडौँ महानगरपालिका आफै उठेर आउन सक्दैन होइन, नगरपालिकाका धेरै जिम्मेवारी हुन्छन् होला, कमी कमजोरी भयो होइन, त्यो कमजोरीहरू नगर्नुपर्ने थियो, तर एउटा गल्तीका कारणले कसैको ज्यान गुमिसकेको छ भनेदेखि उहाँले चाहिँ आफ्नो कर्तव्यबाट हामी पछाडि हट्नु हुँदैन भनेर काठमाडौँ महानगरपालिकाले नै यो जिम्मा लिइसकेपछि हामी अगाडि मात्रै बढेका हौँ र उभिएर उहाँहरूलाई हौसला दिने, सान्त्वना दिने काम मात्रै गरेका हौँ हामीले।
सुन्ताजी आउनुभयो कि नै यहाँनिर तपाईँहरूलाई भेट्न?
काठमाडौँ महानगरका कार्यवाहक प्रमुखज्यू उहाँ त आउनु भएको छैन।
महानगरपालिकाको अहिले प्रमुख।
अब उहाँको
तर उहाँले यो व्यक्तिहरू अस्ति पठाउनु भएको थियो, दाइ बाहिर निस्किनु भएको थियो, अनि सामाजिक विकास कोषको प्रमुखहरू होइन, अनि यो केसलाई चाहिँ नजिकबाट हेरेर ह्यान्डल गर्ने काठमाडौँ महानगरपालिकाका व्यक्तिहरू आउनु भएको थियो। त्यति बेला दाइहरू किताब किन्न जानुभएको थियो क्या बाहिर, मैले दाइलाई पनि भनेको थिएँ, उहाँहरूसँग भेटाउन सकिनँ। उहाँहरूले चाहिँ अब यो 13 दिनको काम सकिसकेपछि फेरि पनि एकपटक परिवारलाई काठमाडौँ महानगरपालिकाभित्रै बोलाएर उहाँहरूले गरेको सहमति अनुसार अगाडि बढ्ने बाचा गर्नुभएको छ।